नमस्ते everyone, my name is Shakti Tamang है। एन्ड यो चाहिँ मेरो युट्युबको फर्स्ट ओपनिङ भिडियो हो। अब एक्सपिरियन्स त छैन, तर भए पनि अब तपाईँहरूले मलाई यसो सपोर्ट गरिदिनु भयो भने म पनि केही गर्नु सक्छु कि भनेर आज यो भिडियो हेर्दैछु है। र अब फर्स्ट हो, त्यही कारण मलाई पनि त्यति एक्सपिरियन्स छैन। अब के गर्नुपर्ने, कसो गर्ने, न त मलाई एडिट आउँछ हो, न मलाई भिडियो बनाउनु पनि आउँछ, केही आउँदैन। बस बोल्नु पनि त्यति नै आउँदैन, तर हल्का फुल्का यसरी यताउति क्यामेरामा फोकस गरिरहेको छु है, आफूलाई हुन्छ कि भनेर। र यो भिडियो चाहिँ मैले अहिले तपाईँको खरसाङदेखि बनाइरहेको छु है, दार्जिलिङ खरसाङदेखि। र यो प्लेस चाहिँ, यसलाई चाहिँ प्रायः जस्तो सबैले हनुमान टप भन्छ है, हनुमान टप भन्छ। राम्रो छ भ्युजहरू, हेर्नुहोस् ल, तपाईँलाई म देखाउँछु। राम्रो देख्छ भ्युजहरू है। तल तल गाउँहरू छ, राम्रो छ। यो टावर भएको चाहिँ इसी हो, इगल क्र्याक हो। आयो भने घुम्नुहोस् होला तपाईँहरू यो जग्गा पनि। यहाँ सबै चियापत्तीकै बोर्डहरू मात्रै छ। दार्जिलिङ त्यसै त चियापत्तीले फेमस छ, यहाँ सबै चायपत्तीको बोर्डहरूले मात्रै फेमस छ हो। यति छ। म तल, यहाँ तल टुरिस्टहरू आउँदैछ हो। यहाँनिर यो चाहिँ मतलब हनुमान टप हो, यो अहिले टुरिस्ट स्पटै भइसकेको छ यो। यहाँ एउटा स्कुटी पनि जाँदैछ हो, बिस्तारै जाँदैछ। यो बाटो चाहिँ तपाईँको तल मेन रोड पुग्छ। यो एउटा चाहिँ उता गिद्धे जाने बाटो, अनि यता मेन रोड बजार आउने बाटो हो। घाम लाग्दा चाहिँ एकदमै रमाइलो हुन्छ यो डाँडाहरू। र अहिले चाहिँ म जाँदैछु है हनुमान टपतिर। तपाईँहरूलाई अघि देखाइसकेको छु है, त्यहाँनिर छ भनेर। र त्यही डाँडामा जाँदैछु म। हेरौँ यहाँ कस्तो छ, के छ है। So stay connected with me. यो हनुमान टपमा आउनुको लागि चाहिँ तपाईँको यो मेन बजार भयो हो, मेन बजार भयो, यो रेलवे स्टेसन छ। रेलवे स्टेसनदेखि यो उकालोको बाटो आइपुग्नु भने फेरि यो उकालोको बाटो आउनुहुन्छ, रेलवे स्टेसनदेखि उकालोको बाटो हो। त्यहाँबाट यहाँनिर चाहिँ ग्लेन हिल स्कुल छ। यो ग्लेन हिल स्कुलको यो उता चाहिँ यो माथि जाने, उकालो जाने चाहिँ डविल रोड हो। अनि यतापट्टि लेफ्ट साइड जाने चाहिँ उता डविल रोड हो। अनि यता राइट साइडपट्टि आउने चाहिँ तपाईँको यो हनुमान टपतिर आउँछ। र यो चाहिँ मेरो फर्स्ट भ्लग हो, मेरो फेसबुक पेजमा पनि अनि युट्युब च्यानलमा पनि है। आशा राख्छु, अब फर्स्ट भ्लग हो, म पनि त्यति एक्सपिरियन्स छैन है। अब मलाई न मोबाइल पक्रिने तरिका थाहा छ, न म एडिट आउँछ, न केही आउँदैन। बस सिक्दैछु, आफूलाई इम्प्रुभ गर्दैछु है। र आशा राख्छु तपाईँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ होला, सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ भनेर है। र यहाँ चाहिँ यस्तै छ है, यस्तोहरू छ। यहाँबाट स्कुटी सिस्कुटीहरू आउँछ हो। र आज घाम पनि राम्रो दिन भइरहेछ, दिन पनि राम्रो भइरहेछ। आज भ्लग बनाउने दिन राम्रै भयो भनिदिउँ न, राम्रै छ। यता उकालो चाहिँ यस्तो छ। यो माथिको गाउँ चाहिँ तपाईँको, यो माथि चाहिँ नयाँ बस्ती भन्छ हो, खरसाङदेखि माथि, हनुमान टप डाँडादेखि माथि, यसलाई चाहिँ नयाँ बस्ती भन्छ। यो चाहिँ एकदमै जग्गा चाहिँ एकदम शान्ति जग्गा छ, एकदम हरियाली प्रेमी। बिहान मर्निङ वकहरू, बिहान इभिनिङ वकहरू आउनु एकदम राम्रो छ यो जग्गा। न पल्युसन छ, न क्राउडेड छ हो, मान्छेको भिडभाड पनि छैन। घाम लाग्दा झन् पुरै मजा आउँछ। यहाँनिर टुरिस्टहरू पनि आइरहेको छ, कहाँबाट हो, सायद सिलगढीदेखिहरू होला, बङ्गालीहरू जस्तो लाग्यो। राम्रो छ। अनि त्यो देख्दै गरेको छ हनुमान टप हो। अहिले यसलाई हनुमान टप भनेर नै फेमस छ, प्रायः जस्तो सबैले नै हनुमान टपै भन्छ यसलाई। र हेरौँ, नजिक गएर हेरौँ है, कस्तो हुँदो रहेछ हेरौँ। I love Kurseong लेखेको रहेछ है, मजाको।
भ्युजहरू यस्तो देख्छ। अहिले यता चाहिँ घाम लागेको छैन होइन, हल्का हल्का छ घामहरू, तर त्यस्तो घाम छैन यता चाहिँ। यता चाहिँ तर राम्रो लागिरहेको छ। यो चाहिँ एसी हो, एकल क्र्याक होइन। यता चाहिँ राम्रो देख्यो। यो नयाँ बजार हो। यहाँबाट उयो सिधै रेलवे स्टेसन पनि देख्छ। ऊ तल रेलवे स्टेसन, यो हो रेलवे स्टेसन, मेन जङ्सन हो। भ्युजहरू मजाको देख्छ। यहाँदेखि चाहिँ एकदम ओपन क्लिन हावा होइन, साफ सुथरा जग्गा छ। यहाँ घुम्नु फ्यामिलीहरू लिएर आउनु घुम्नु पनि एकदमै दामी छ। फोटोहरू खिच्नु भिडियोहरू गर्नु एकदम राम्रो छ यहाँनिर, एकदम दामी छ। यहाँनिर छेउमा हाम्रो झ्यालमुरी भएर तपाईँहरूलाई भोक लागेको छ भने झ्यालमुरीहरू पनि सबै पाइहाल्छ। यहाँ चिया चाहिँ आज चिया पनि राख्थ्यो केटाहरूले, तर आज राखेन रहेछ, तर यहाँ राख्छ। यो माथि माथिको चाहिँ यो चाहिँ डबी जङ्गल हो। गाडीमा आउँदैछ। यो बाटो गाडी पनि हिँड्छ, मालहरू त्यो सर्टकट हो क्या नयाँ बस्ती जानुको लागि। यसमा चाहिँ राम्रो मजाको छ यो गाडी। यो चाहिँ मेन हनुमान मन्दिरभित्रको मूर्ति हो। र तपाईँहरूले चाहिँ कतिले देख्नु भएको छैन होला। हेर्नुहोस् यस्तो छ। यहाँ छ है। हल्का हावा चल्दैछ होइन। हनुमान टपमा आएर हनुमानजीको दर्शनै गरेन भने के मजा आयो है। तपाईँहरूले पनि यसो हनुमानजीको दर्शन गर्नुहोस्। यो चाहिँ डाँडामा, एकदम डाँडामा है, डाँडामा राखेको छ। यो एकदम टुप्पोमै छ भनौँ न। यो लोकेसन एकदम टुप्पोमै छ। हनुमानजीको मूर्ति निकै ठुलो नै छ हो। ल, आशा राख्छु यो आजको फर्स्ट अनि सानो अनि सानो र छोटो अनि मिठो भ्लग अब सबैलाई त मन पर्दैन, मन पऱ्यो भने please to like, share and subscribe. हस् त है, thank you.